हेलो लोकसेवा प्रेमी विद्यार्थी भाइ बहिनीहरू, आज हामीले तपाईँको लोकसेवामा तयारीमा एकदमै काम लाग्ने महत्त्वपूर्ण सामान्य ज्ञानका केही प्रश्नहरू लिएका आएका छौँ। तपाईँहरू भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। भिडियो मन परे लाइक अनि सेयर अवश्य नै गरिदिनु होला। प्रश्न नम्बर 251 रहेको छ, अमलेखगञ्जको पुरानो नाम के हो? उत्तर रहेको छ भिक्षाखोरी। प्रश्न नम्बर 252, विश्वको सर्वोच्च स्थानमा रहेको घाँटी कुन हो र कति उचाइमा रहेको छ? उत्तर रहेको छ पूर्वी घाट, जुन चाहिँ जसको उचाइ चाहिँ 6571 मिटर रहेको छ। अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, टिप्पणी अवश्य गर्नुहोला। नेपालमा सबभन्दा बढी प्रयोग भएको खनिज पदार्थ कुन हो? उत्तर रहेको छ चुनढुङ्गा। अर्को प्रश्न, नेवार समुदायद्वारा सिलुर तीर्थका नामले पुकारिने तीर्थस्थल कुन हो? गोसाईकुण्ड। नेपालको सबैभन्दा सानो राष्ट्रिय कुन हो र कति वर्ग किलोमिटरमा फैलिएको छ? राष्ट्रिय निकुञ्ज है। उत्तर रहेको छ राला राष्ट्रिय निकुञ्ज, जसको उचाइ सरी के भन्छ क्षेत्रफल चाहिँ 106 किलोमिटर रहेको छ है। 106 के त वर्ग किलोमिटर हो है साथीहरू, राम्रोसँग ध्यान दिएर पढ्नुहोला। अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा ठुलो स्तूप बौद्ध स्तूप हो भने सबैभन्दा ठुलो गुफा कुन हो? उत्तर रहेको छ हालमा चाहिँ के त हालको पताल भुवनेश्वर, जुन चाहिँ बैतडीमा पर्छ। पहिले सिद्ध गुफा पनि तनहुँमा रहेको छ। त्यसै गरी कुम्भकर्ण हिमाललाई अर्को के नामले चिनिन्छ? जन्नु हिमाल। नेपालको सबैभन्दा उच्च स्थानमा रहेको मार्ग थोराङ पास कुन जिल्लामा रहेको छ? उत्तर रहेको छ मनाङ। भूत कुवा रूपन्देहीमा पर्दछ भने नौका विहार कहाँ पर्दछ? लुम्बिनीमा। चाङचुमी भन्ज्याङ कुन जिल्लामा पर्दछ अथवा कुन जिल्लामा रहेको छ? उत्तर रहेको छ मुस्ताङ। नेपालको हावाखुरी भनेर कुन ठाउँलाई चिनिन्छ? महाभारत पर्वत श्रेणीलाई। मुलाको लागि प्रसिद्ध नेपालको जिल्ला कुन हो? चिलाङ, जुन चाहिँ मकवानपुर जिल्लामा पर्दछ। प्रश्न नम्बर 263, फुङफुङ झरना कुन जिल्लामा रहेको छ? उत्तर रहेको छ नुवाकोट। रौताहा पोखरी उदयपुरमा पर्दछ भने जोगीदह कुन जिल्लामा पर्दछ? उत्तर रहेको छ उदयपुर। थुर्पचुली हिमनदी कुन हिमालको काखमा रहेको छ? उत्तर रहेको छ अन्नपूर्ण हिमालको। उदयपुर जिल्लाको सदरमुकाम गाईघाट कुन नदीको किनारामा अवस्थित छ? उत्तर रहेको छ त्रियोगा। टाइटानिक नामक र पानी जहाज कहिले भनेपछि टाइटानिक नामको चाहिँ पानी जहाज कहिले र कुन महासागरमा डुबेको थियो? उत्तर रहेको छ सन् 1912मा। कहाँ त? अटलान्टिक महासागरमा। प्रथम धर्मयुद्धमा इसाईहरूले तुर्कहरूलाई पराजित गरी कुन ठाउँमा कब्जा जमाएका थिए? उत्तर रहेको छ जेरुसलेम। उत्तरी ध्रुवमा पुग्ने पहिलो महिला कुन हुन्? उत्तर रहेको छ एन बक्राफ्ट। जीवनभर अविवाहित रहने अमेरिकी राष्ट्रपति कुन हुन्? उत्तर रहेको छ जेम्स बुचानन। विश्वमा अथवा चीनमा विश्वको सर्वाधिक उचाइमा रहेको रेल सेवा कहिलेदेखि सञ्चालनमा आएको हो? उत्तर रहेको छ सन् 2006 जुलाई 1 देखि। पुनर्जागरण आन्दोलन युरोपको कुन देशबाट सुरु भएको थियो? उत्तर रहेको छ इटाली। सिन्धु घाटीको सभ्यताको विषयमा खोज गर्ने पहिलो इतिहासविद को हुन्? उत्तर रहेको छ कनिंघम। दोस्रो विश्वयुद्धका कारण विभाजित जर्मनी कहिले एक हुन पुग्यो? उत्तर रहेको छ सन् 1990मा। राष्ट्रसङ्घको स्थापना गर्न प्रस्ताव गर्ने पहिलो व्यक्ति को हुन्? वुड्रो विल्सन। अक्टोबर क्रान्तिको रूपमा अथवा अक्टोबर क्रान्तिको समयमा रुसमा राजालाई जार भनिन्थ्यो भने रानीलाई के भनिन्थ्यो? उत्तर रहेको छ जरिना। प्रश्न नम्बर 270, अमेरिकी स्वतन्त्रता महासङ्ग्रामको सन्दर्भमा स्वतन्त्रताको घोषणापत्र कसले तयार पारेका थिए? थोमस जेफर्सनले। फ्रान्सको राज्य क्रान्तिको बेला राज्य सञ्चालनको लागि त्यहाँ कतिवटा कानुन प्रचलनमा थिए? उत्तर रहेको छ करिब 390। अर्को प्रश्न, 18औं शताब्दीतिर फ्रान्सेली समाजमा मध्यमवर्गीय मानिसहरूलाई के भनिन्थ्यो? बुर्जुवा। मानिस स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साङ्लोले बाँधिन्छ, यो भनाइ कसको हो? रुसोको। माग्नाकार्टाको कुन धारामा राजाका मन्त्रीहरू र कर्मचारीहरूले कानुन जान्नु र मान्नु पर्छ भनिएको छ? उत्तर रहेको छ धारा 54मा।
फ्रान्सको राज्य क्रान्तिको बेला प्रोटेस्ट्यान्ट धर्मलाई एउटा के भनिन्थ्यो? अपराध। प्रथम विश्वयुद्ध कति दिन चलेको थियो? 1561 दिनसम्म के त फर्स्ट वर्ल्ड वार चलेको थियो। द्वितीय विश्वयुद्धको बेला नेपालका प्रधानमन्त्री को थिए? जुद्ध शमशेर। भारतमा चर्खा आन्दोलनको मुख्य उद्देश्य के थियो? बेलायती कपडा उद्योगलाई धराशायी पार्ने। पोर्चुगलका नाविक मेगलनले पत्ता लगाएको देश कुन हो? फिलिपिन्स। रु 25,000 को 10% प्रति वर्षको ब्याजले अथवा ब्याज दरले 2 वर्षमा चक्रीय मिश्रधन कति हुन्छ? उत्तर आएको छ 30,250। नाइट्रिक एसिडको रासायनिक सूत्र के हो? HNO3। 20वटा किताब र 30वटा कलमको मूल्य जम्मा रु 2600 पर्छ। यदि एउटा कलमको मूल्य 20 पर्छ भने एउटा किताबको मूल्य कति पर्छ? 100 रुपियाँ। च्याउ कुन डिभिजन अन्तर्गत पर्दछ? थालोफाइटा। यदि 9 केजी चिनीलाई 630 पर्छ भने 840मा कति चिनी किन्न सकिन्छ? उत्तर आएको छ 12 केजी। अपवाद कोण नामक अथवा अपवाद कोण नाप्न प्रयोग गरिने उपकरण कुन हो? Deep needle. अर्को महत्त्वपूर्ण प्रश्न, ध्वनि तरङ्गको एम्प्लिट्युड 2 गुणा बढेमा ध्वनिको तीव्रतामा के असर पर्छ? उत्तर आएको छ 4 गुणा असर पर्दछ अथवा 4 गुणा के त बढ्दछ। एउटा कक्षामा 30 जना मध्ये 20 जना केटीहरू छन् भने केटाहरूको प्रतिशत कति होला? 60%। 52 को कति पर्सेन्ट 65 को 20% सँग बराबरी हुन्छ? उत्तर आएको छ 25%। 600 जना मानिसलाई 40 दिन पुग्ने खाना 500 जनालाई कति दिन पुग्छ? उत्तर आएको छ 48 दिन। तोरीको जीवनचक्र सर्वप्रथम केबाट सुरु हुन्छ? अङ्कुरण। वस्तुको कुन भौतिक परिमाणको आधारमा वस्तुको इनर्सिया नापिन्छ? वस्तुको पिण्डको आधारमा। अति सूक्ष्म मात्राको करेन्ट नाप्ने उपकरणलाई के भनिन्छ? ग्याल्भानोमिटर। कोभालेन्ट यौगिकहरू कस्ता इलेक्ट्रोलाइट हुन्? उत्तर आएको छ नन इलेक्ट्रोलाइट। नाइट्रोजन र हाइड्रोजन दुई तत्त्वहरू मिली बन्ने यौगिक एमोनिया ग्यासको आणविक भार कति हुन्छ? 17। स्वचालित स्नायु प्रणालीलाई कति भागमा विभाजन गर्न सकिन्छ? 2 भागमा। अत्याधिक सन्तानोत्पादन भन्ने सिद्धान्त कुन वैज्ञानिकले प्रतिपादन गरेका हुन्? चार्ल्स डार्विनले। सीसीटीभी र एचटीएमएल को पुरा रूप के हो अथवा सीसीटीभी र एचटीएमएल को फुल फर्म के हो? सीसीटीभी को चाहिँ क्लोज्ड सर्किट टेलिभिजन भने एचटीएमएल को हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज। प्रश्न नम्बर 305, 12 जनाले 25 दिनमा सक्ने कुनै काम 15 जनाले कति दिनमा सम्पन्न गर्न सक्छन्? उत्तर आएको छ 20 दिनमा। हरिले आफूसँग भएको रु 2500बाट 37% खर्च गर्यो। यो अब उसकोसँग मतलब उसँग हरिसँग पैसा बाँकी कति छ? उत्तर आएको छ 1575। प्रश्न नम्बर 307, पहिलो पटक सन् 1960 को युरो कप आयोजना गर्ने राष्ट्र कुन हो? फ्रान्स। भने सन् 2024मा जर्मनीमा आयोजना हुनेछ। प्रश्न नम्बर 308, हाल विश्वको सबभन्दा ठुलो स्वास्थ्य बीमा कार्यक्रम कुन देशमा लागू भएको छ? उत्तर आएको छ भारतमा। मोदी केयर नाम दिएको उक्त कार्यक्रममा प्रत्येक गरिब परिवारलाई प्रति वर्ष 5 लाखको निःशुल्क स्वास्थ्य उपचार गरिनेछ। प्रश्न नम्बर 309, नेपालमा सामाजिक सेवा दिवस कहिले मनाइन्छ? असोज 6 गते। विश्वमा सबैभन्दा धेरै तेल उत्पादन गर्ने राष्ट्र सूचीमा तेस्रो स्थानमा कुन राष्ट्र रहेको छ? उत्तर आएको छ रसिया। प्रश्न नम्बर 311, नेपालमा पहिलो आर्थिक गणना कहिलेदेखि कहिलेसम्म भएको थियो? उत्तर आएको छ विक्रम सम्वत 2075 वैशाख 1 गतेदेखि जेठ 31 गतेसम्म। विश्वको सबैभन्दा पुरानो मन्दिर कुन देशमा रहेको छ? फ्रान्स। कुन शिखर सम्मेलनबाट सार्कका राष्ट्र सदस्य चाहिँ 8 पुगेका थिए? 14औंबाट। हालै सालै नेपालमा सम्पन्न बिमस्टेकको सम्मेलन कतिौँ हो? चौथो सम्मेलन। सुनुवार जातिको मुख्य बसोबास भएको जिल्ला कुन कुन हुन्? रामेछाप र दोलखा। विगतमा नेपालको सबैभन्दा पुरानो विभूषण कुन थियो? गोर्खा दक्षिण बाहु। मोती र झरना कृतिका सृजनाकार को हुन्? राजा वीरेन्द्र। प्रश्न नम्बर 318, नेपालमा कफी खेतीको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2011बाट। पाण्डवहरू कुन वंशका थिए? कुरु वंश। बेलायतमा संवैधानिक सरकारको सुरुवात गर्ने दस्तावेजलाई के भनिन्छ? म्याग्ना कार्टा। नीलगिरी हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? धौलागिरी। कागज पत्ता लगाउने वैज्ञानिक को हुन्? क्याल्भिन। तराईको लिम्बू भनेर कुन जातिलाई चिनिन्छ? थिमाल। शारदा नगरपालिका नेपालको कुन जिल्लामा पर्दछ? सल्यानमा। गौखुरी गुफा कहाँ रहेको छ? तेह्रथुममा। पृथ्वीको सतहमा खन्दा सुरुमा आउने हाइड्रोकार्बन कुन हो? मिथेन। बाघ संरक्षणका लागि 50वटा संरक्षण क्षेत्र स्थापना गरिएको भारतमा बाघको संरक्षण र वंशवृद्धिको लागि कुन प्रोजेक्ट लागू गरिएको छ? Tiger project. महिलालाई मताधिकार दिने पहिलो राष्ट्र न्युजिल्यान्ड र अन्तिम राष्ट्र साउदी अरेबिया हो भने सो मताधिकार दिलाउन कसले नेतृत्व गरेकी थिइन्? उत्तर रहेको छ केन स्वार्डले। प्रश्न नम्बर 329, विश्वकै अग्लो स्थानमा गरिने जुम्ली मार्सी धान खेतीको चामल कस्तो रङको हुन्छ? रातो। हाल विश्वको अग्लो भवन बुर्ज खलिफा हुनु पूर्व कहाँको भवन विश्वकै अग्लो मानिन्थ्यो? ताइवानको। सार्क राष्ट्रहरूमा अफगानिस्तानको राष्ट्रिय खेल मुक्कासी हो भने मालदिप्सको राष्ट्रिय खेल कुन हो? घोषित नभएको, अहिले घोषित भएकै छैन है। फुटबल खेलमा महत्त्वपूर्ण योगदान दिने व्यक्ति जनरल नर शमशेरको नाममा कहिले नर ट्रफीको स्थापना गरिएको थियो? उत्तर रहेको छ विक्रम सम्वत 2025मा। विश्वकप फुटबलको इतिहासमा हालसम्म सन् 2018सम्म है कति आत्मघाती गोल भएका छन्? 51 गोल। हालसम्मको इतिहासमा एकै विश्वकपमा सर्वाधिक गोल गर्ने खेलाडी को र कति गोल गरेका थिए? जस्ट फेन्टन फ्रान्सले। युरोपियन युनियनका मुलुकहरूमध्ये सबभन्दा बढी आर्थिक क्षमता भएको राष्ट्र कुन हो? जर्मनी। नेपाल सरकार मन्त्री परिषदको निर्णय कसले प्रमाणित गर्छ? मुख्य सचिवले। एजेन्डा 21मा हस्ताक्षर गर्ने पहिलो राष्ट्र चीन हो भने कहिले हस्ताक्षर गरेको थियो? सन् 1994मा। WWF को लोगोमा अङ्कित पाण्डाको नाम चिची हो भने सो चित्रको निर्माण चाहिँ कसले गरेका हुन्? उत्तर रहेको छ सर पिटर स्कटले। कटन जिनका आविष्कारक एली होटने हुन् भने जिरो कम्पासका आविष्कारक को हुन्? E.A. Sperry, जुन अमेरिकाको हुन्। कोदो रोप्ने र टिप्ने समयमा मगर समुदायले नाच्ने नाचलाई के भनिन्छ? पाङदुरे नाच। प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको सम्बन्धमा विचार गर्नुहोस्। जस्तै एक विचार दिएछ, पहिलो विचार, उनको जन्म फ्रान्समा भएको थियो। दोस्रो, उनको मृत्यु अमेरिकामा भएको थियो। तेस्रो, उनले सन् 1921मा नोबेल पुरस्कार पाएका थिए। अप्सन क सबै ठिक, ख सबै गलत, ग 1 गलत, 2 र 3 ठिक, घ चाहिँ 1 र 2 गलत, 3 ठिक। उत्तर रहेको छ ग भनेपछि 1 चाहिँ गलत हो, 2 र 3 चाहिँ ठिक हो। प्रश्न नम्बर 342, ल्यान्ड ओनरसिप इन नेपाल नामक कृतिका लेखक को हुन्? उत्तर रहेको छ महेश चन्द्र रेग्मी। प्रश्न नम्बर 343, हरेक नागरिकलाई 1 मेगाबाइटको इन्टरनेट सेवा प्रदान गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? फिनल्यान्ड। तलका भनाइ विचार गर्नुहोस्। पहिलो भनाइ, नेपालको शाहवंशीय इतिहासमा सबैभन्दा बढी समय शासन गर्ने राजा ज्ञानयुद्ध विक्रम हुन्। दोस्रो, ज्ञानयुद्ध विक्रमपछि नेपालमा श्री 5 सुरेन्द्र राजा भएका थिए। कमा सबै ठिक छ, ख दुवै गलत, ग क ठिक छ, ख गलत, घ क गलत, ख ठिक छ। राइट अप्सन ग रहेको छ, अर्थात् क ठिक छ अनि ख गलत। प्रश्न नम्बर 345, आधाभन्दा बढी तर पूर्णचन्द्रभन्दा कमको चन्द्रमाको अवस्थालाई के भनिन्छ? गिब्बस। फियाङ, अमुर, कोलोराडो र युकोन जस्ता नदी कुन महासागरमा गएर मिसिन्छन्? प्रशान्त महासागर। युरोप र एसियाको मध्य भागमा पर्ने Iran, Turkey, Georgia, Armenia, अजरबैजान हुँदै रसियासम्म पुगेको पर्वतमालाको नाम के हो? ककेसस पर्वतमाला। मानव निर्मित नेपालको सबैभन्दा ठुलो ताल इन्द्र सरोवरको बीचमा कसको मूर्ति स्थापित छ? इन्द्र राज्य लक्ष्मीको। विश्वमै दुर्लभ मानिने नेपालको चितवन राष्ट्रिय निकुञ्जमा मात्र पाइने हिलेकावा चराको मुख्य आहार के हो? प्रश्न फेरि दोहोऱ्याउनेछु। विश्वमै दुर्लभ मानिने नेपालको चितवन राष्ट्रिय निकुञ्जमा मात्र पाइने हिलेकावा चराको मुख्य आहार के हो? उत्तर आएको छ के? शङ्खे किरा। प्रश्न नम्बर 350, खनिजको कडापनलाई मोहस एकाइमा नापिन्छ भने यो मापन एकाइको नाम कसको नामबाट राखिएको हो? उत्तर आएको छ खनिविद फ्रेडरिक मोहसको। प्यारा साथीभाइहरू, लोकसेवा प्रेमीहरूले भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। भिडियो मन परे हौसला स्वरूप एउटा लाइक, एउटा कमेन्ट, भिडियो सेयर अवश्य नै गरिदिनु होला। त्यसै गरी तपाईँ यदि भिडियो मन परे आफ्नो साथीभाइहरूलाई अवश्य सेयर गर्नुहोला। तपाईँहरूको मनमा केही जिज्ञासा, सल्लाह, सुझाव छ भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईँहरूले अन्य कुनै टपिकमा भिडियो आवश्यक रहेको खण्डमा तपाईँहरू त्यस टपिकको नाम कमेन्ट गर्न सक्नुहुनेछ। हामी चाँडैभन्दा चाँडै तपाईँहरूको टपिक अनुसारको भिडियो लिएर आउनेछौँ। साथै हामी लोकसेवामा एकदमै महत्त्वपूर्ण काम लाग्ने सम्पूर्ण ज्ञान सामग्री हामीहरूले यस च्यानल मार्फत लिएर आउनेछौँ। तपाईँहरू पुरा भिडियो वाच गर्दै गर्नुहोस्, राम्रोसँग तयारी गर्दै गर्नुहोस्, समयको सदुपयोग गर्नुहोस्, कडा मेहनत गर्नुहुन्छ भने आज न भोलि सफलता तपाईँ अवश्य नै हासिल गर्न सक्नुहुन्छ। हवस्, thank you for watching this video and please subscribe our YouTube channel and click on the bell icon for more new updates.